आज हामी क्लास 10को सेट ए लिएर, सेट 8 लिएर आएका छौँ, 25 नम्बर। जस्तो यहाँ हेरौँ के छ। सधैँ हामीलाई कन्डिसन क्वेसन है यो, A plus B plus C is equal to pi दिएको छ। राइट ह्यान्ड साइडमा हेर्नु त, हाम्रो sine A, sine B, sine सीकै फर्ममा दिएको छ होइन? भनेपछि मल्टिपल भन्नाले त्यो हाफ एङ्गलमा दिएको छैन भने अब हामीले त्यही अनुसार फर्मुला साइन, अब तपाईँले एउटा फर्मुला याद गरे पुग्छ। जस्तै साइन डाइरेक्ट लेखिदिन्छु म, साइन ए प्लस बी भनेको के हुन्छ भन्दाखेरि हेर्नु त, साइन सी हुन्छ। अब त्यसपछि यति यति याद गरे पुग्छ तपाईँले। अब अर्को अहिले हामी अरू चाहियो भने गरौँला। जस्तो लेफ्ट ह्यान्ड साइडमा जाउँ, के छ? यो त एकदम सजिलो क्वेसन छ है। तपाईँहरूलाई फर्मुला मात्रै तिन चारवटा फर्मुला चाहिँ धेरै छ तिन चारवटा भन्दा पनि, तर मेन चाहिँ बढी तिन चारवटा युज भइरहेको यहाँनिर। Sine A plus B, cos A plus B वाला यस्तो खालको मेन यो भयो। अब मलाई भन्नु त, साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ? Two sine C plus D by two dot cos C minus D by two हो कि होइन? Two sine C plus D by two भनेको two A plus two B by two हो भयो। त्यसपछि फेरि cos C minus D by two। यो मैले केही गरेँ छैन, जस्तो फर्मुला आयो भयो है, यहाँ फर्मुला आयो भयो। प्लस अब साइन टू सीलाई अहिले फर्मुला राखिदिए पनि भयो र अहिले फर्मुला राखिदिएँ मैले, two sine C by two dot cos, sorry, हामीले अब हामीलाई यो हाफ एङ्गलको चाहिँदैन नि त, त्यही भएर two sine two C भनेको two sine C dot cos C हो। यो फर्मुला मिस्टेक हुन्छ कहिले काहीँ। अब जस्तो हेरौँ, two sine two two common तान्नु अनि काटिदिनु भएपछि ए प्लस बी बाँकी बस्छ, plus cos A minus B भयो, plus two sine C dot cos C भयो। अब हेर्नु, अहिले साइन ए प्लस बी भनेको के? साइन ए प्लस बी भनेको साइन सी छ कि छैन? यसको ठाउँमा sine A plus B sine C लेख्न पाइन्छ, कस ए माइनस बी छ। अब यहाँ हेर्नु त, two sine C dot cos C छ। अब कमन के छ हेर्नु त, दुईपट्टि टू टू कमन छ, sine C sine C common छ भनेपछि cos A minus B plus cos C छ, छ कि छैन ल भन्नु। अब फेरि हेर्नु, यो सजिलो छ एकदम, गर्दा गर्दा आफै आउँछ, केही नै गाह्रो छैन। कस ए माइनस बी भयो। अब कस सी भनेको कति हो ल? कस सी हुनलाई जस्तो कस ए प्लस बी हुँदा चाहिँ के हुन्छ त? यहाँ हेरेर कस ए प्लस बी भनेको माइनस कस सी, यति यादै गरे हुन्छ। अब हामीलाई कस सी भनेको यो माइनस उता पठाइदिनु भनेपछि minus cos A plus B हुँदो रहेछ है। यो फर्मुला मैले केही गरेको छैन, हेर्नु है, जस्तो क्वेसनले गरेको छ मैले त्यही गरेको छु, त्यो अलिअलि फर्मुला मात्रै हाल्दै सल्भ मात्रै गरे हो। टु साइन सी, अब यसको पनि फर्मुला छ, cos A minus B minus cos A plus B। मैले त कति तालि भनिसकेँ यसको formula, two sine A point sine B हुन्छ भनेर भनेको भनेको छु फर्मुला है। टु टू जा फोर भयो। अब sine A dot sine B dot sine C is equal to, हामीलाई यही प्रुभ गर्नु थियो, राइट ह्यान्ड साइड प्रुभ भयो। हेर्नु, राइट ह्यान्ड साइडमा यही छ, छ कि छैन ल भन्नु त? प्रुभ भयो है। यो गाह्रो, यसलाई त भनिराख्नु पर्दैन, यो केही गाह्रै छैन, तपाईँहरूलाई आउँछ। यो सिधै फर्मुला युज मात्रै गर्ने।